अनि हेर्नु त, हाम्रोदेखि कति राम्रो देखिन्छ क्या ऊ माथि राम्रो देखिरहेछ।
म त लोपो लाग्छ नि कसम पनि।
झन् तपाईँको त आइफोन होइन, मेरो एन्ड्रोइडबाट त राम्रो देखिरहेछ।
राम्रो आउँछ नि तपाईँकोमा।
कमिलाले पनि चिन्दै होला हो। दिनै पछि दिनमा
खाएको।
घाम म त त्यो म त घामले नै पोलेर मार्ने भयो। लोकल भालेको मासु तर परदेशी जिन्दगीमा यस्तै हो क्या। अब अर्को तरकारी पाक्दैछ साथीहरू,
दिमाग नै खुस्किएछ है।
यो के हो?
उता भाइ त कति मजाले खेल्दैछ हेर त।
यो चाहिँ सबै सिमल तरुलको घारी हो साथीहरू दिदीहरूको। अनि पिँडालु, यो पिँडालु घारी।
नाना त्यो म त लोपो लाग्छ नि कसम पनि।
अनि हेर्नु त, हाम्रोदेखि कति राम्रो देखिन्छ क्या ऊ माथिदेखि झन् टपदेखि। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ कति बजिसक्यो हो? 8 बजिसकेछ होला है। अनि साथीहरू हामी हिँडेको मेलोतिर कोदो रोप्न, अस्ति अस्ति चाहिँ धान रोप्न, अहिले चाहिँ कोदो रोप्न। अनि आज चाहिँ म पनि गइरहेको छु। आज चाहिँ खेतालो छ नि त साथीहरू, भैँसीहरूले हेरिरहेछ। अनि 8 बज्न लागेको छ साथीहरू। मौसम भन्नुहुन्छ नि यस्तो क्लिन भइसकेको छ, आम्बो यस्तो राम्रो छ। अनि दिदी बहिनी त अगाडि जानु हुँदैछ, दुईजना चाहिँ हामी पछाडि आइरहेछौँ।
यो मौसममा मिल्ने भएर
हामी चाहिँ कस्तो भने अलिकति मोबाइलवाला पऱ्यौँ, अनि उहाँहरू चाहिँ खासै मतलब गर्नुहुन्न, उहाँहरूलाई केही मतलबै छैन।
कति लोभ लाग्छ हेर्नु।
अगाडि हामी चाहिँ पुरा यस्तो भ्यू हेर्दै पुरै है कति रमाइलो भने हामी म दिनै पछि यहीँ बस्छु र मलाई कति उयो लाग्छ क्या।
आमा यसरी क्या नाना नि पानी परेर उस भएपछि कि यो फुलेपछि कस्तो दामी देखिन्छ कि हेर्नु त।
अनि हेर्नु कस्तो राम्रो देखिरहेछ।
हेर्नु
झन् तपाईँको त आइफोन होइन, मेरो एन्ड्रोइडबाट त राम्रो देखिरहेछ।
राम्रो आउँछ नि तपाईँकोमा।
यस्तो क्या पुरै म दिनै पछि यहाँ बस्नेले त कति रमाइलो, कहिले काहीँ आउने मान्छे यस्तो हेर्नु चाहिँ
टिकटकमा हाल्नुहुन्छ, मलाई पनि कस्तो लोभ लाग्छ। म गोठालो गएको बेला त्यो खोलादेखि खिच्छु जहिले पनि।
कस्तो रमाइलो हुन्छ क्या। अनि हामी दुईजना चाहिँ अलिक मोबाइलमा अनि यस्तो उयो भ्यूहरू देखेर खुसी हुनेवाला हो। हामी चाहिँ पछाडि छौँ दुईजना दिदीबहिनी, मतलबै नभएर भ्यू के हो के कता
कुद्दै गर्नु अहिले भोलि लड्नु भएपछि
जानु हुँदैछ। अब मेलो चाहिँ टाढो छ क्या साथीहरू, आम्बो झर्नलाई नै म त त्यहाँ तल पुगेपछि अनि म त आधी घन्टा पनि पुग्छु कहाँ होला
आधी घन्टा ठ्याक्कै होइन, आधी घन्टा पुगिन्छ झर्दा निस्किँदा चाहिँ एक घन्टा भन्दा नि बढी लाग्छ।
हो। अनि तल पुग्दा गलिहालिन्छ, अनि कसरी काम गर्नु के राम, गाह्रो छ। त्यही हो साथीहरू। अनि अहिलेको मौसम चाहिँ एकदम रमाइलो छ त, अनि हेरेर तपाईँहरूले पनि इन्जोय गर्नु होला।
दामी निक्लिआएको तपाईँकोमा
अनि तर कस्तो छ भने हेर्दा मात्रै यो मौसम राम्रो हो होइन, यस्तो क्लिन छ, तर काम गर्दाखेरि अहिले भरे दाँतबाट पसिना आउँछ घामले टिलिक्कै टल्केर, के भन्नु त्यस्तै छ। तर यो बाटो यो अहिलेको साल चाहिँ यो बाटो हाम्रो घर परिवारहरू, म त कहिलेकाहीँ मात्रै हो, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै हिँड्नुभयो क्या। यताको कमिलाले पनि चिन्दै होला हो। दिनै पछि दिनमा कतिचोटि हिँड्दाखेरि त अनि गन्धै सुँगेर थाहा पाइदिँदैछ होला त नि।
गन्ध सुँगेर थाहा पाइदिँदैछ।
म चाहिँ कहिलेकाहीँ झर्छु, टाढा छ कि फेरि होइन, म त हिँड्नै सक्दिनँ नि त साथीहरू, त्यही भएर हो। ल है त साथीहरू हेर्दै गर्नु होला। अहिले चाहिँ छुट्टी, अहिले एकछिनमा भेट्नुपर्छ।
अनि काम गर्नु जाँदा पनि खुसी भएर हिँड्नु है त्यो। म त नाच्दै काम गर्छु,
काम गर्दाखेरि पनि को खुसी हुन्छ होइन, एक दिन मात्रै काम गर्ने भए पो खुसी हुनु, दिनै पछि कामको काम अनि के खुसी हुनु हौ।
म त दिनकै ओहो गर्नुले अब त नाच्दै काम गर्छु कि।
अनि
अब म एक महिना बेसी भयो होला,
बेसी भयो त्यो कहाँ एक महिना बेसी, तपाईँहरू त अस्तिदेखि नै आउनु हुँदैछ त्यो बिउ छर्नुदेखि।
9 दिन 10 दिन त धान मात्रै रोपेको, छार्दा
अनि धान रोप्दाखेरि म 5-6 दिन कि 5 दिन त मै आएँ रोक्दै रोक्दै, र पनि तपाईँहरू त डेलीका डेली आउँदाखेरि त हो।
मैदानै भइसक्यो बाटो।
अनि तपाईँहरू हिँड्नु यतिको खुल्ला होइन, नत्र यहाँ त घारी हुन्छ नि अहिले त पुरै।
त्यो लामो लामो
ल होला नि।
पार्दै पार्दै पार्दै
अनि अहिले त हिँड्दै गर्नु हुँदैछ यहाँ तपाईँहरू नभए ती घारी।
अन्त यहाँ आउनु बारीमा
सानो अन्डा।
ओइ नुहाना के दिनभरि लुकिरहेको।
खेताला मान्छेहरू हेर यसरी दिनभरि मोबाइल चलाउँदै बस्दैछन्। हो कि होइन? खेताला मान्छेहरू हेर फिल्म हेर्दै बस्छन्, यस्तो पनि हुन्छ। अर्को खेताला यहाँ छ है, चमकम त चकचक गर्दैन बेला बेला नि। हो भान्जा त गर्छ नि काम त, अब नि हाम्रो भान्जा त कति काम गर्नुहुन्छ हो। म चाहिँ फेरि खाना पकाउने हेर्नु न, आमा म आगो नबलेर त्यस्तै त्यही माथि घामले भेटिरहेको छ क्या। तपाईँहरूले पनि रोपिरहनु भएको छ, रोपी सबैजना। म चाहिँ खाना पकाउने मान्छे, आगै नबलेर तनाव गाह्रो छ हौ गाह्रो। मेरो भाग्य भनेकै साथीहरू एकदम आगो फुक्नेमै पर्छ। पानी लगिदिएर बोतलमा भरेर उ त्यहाँ पानी खै म पठाउँछु। पसिनै पसिना साथीहरू। मेरो चाहिँ ड्युटी चाहिँ जहिले कस्तो हुन्छ नि, आगोमै हुन्छ क्या ड्युटी, आगोमै। घरमा पनि बिहानै यति चारो पकाएर एक भाँडा अब फुक्दा फुक्दा गरेर आएको, अहिले पनि यहाँ आगो फुक्नै परिरहेछ। ड्युटी भनेको यस्तै चलिरहेछ। अनि यत्रो घाम छ अनि खेत रोप्नु हुँदैछ सबैजना। म चाहिँ यहाँनिर अहिले फेरि मोबाइल तेर्साएर बस्छु भने जस्तो हुन्छ, त्यस्तो हुँदैन। मेला ऊ त्यहाँनिर छ, पल्ला छेउमा रोप्नु हुँदैछ उतापट्टि। अनि बिउ काट्नु हुँदैछ दुईजना दाजुहरू यहाँनिर घाममा टन्टलापुर। मेरो यहाँ चाहिँ अवस्था छ यसरी टक्कसँग। एक भाँडा भात पाकिसक्यो, कुकरमा एक कुकर पकाउनु छ। चामल यहाँ चाहिँ केलाउँदै गरेको, एकछिन छोटो भिडियो लिउँ भनेर मात्रै हो। घाम त भन्नुहुन्छ नि तपाईँहरू त, हेर्नुहोस् अस्ति रोपेको धान चाहिँ साथीहरू यत्रो यत्रो भइसकेको छ, यस्तरी हरियाली भइसकेको छ पुरै उतातिर। अस्ति धान रोपाइ, अहिले चाहिँ कोदो रोपाइ सुरु भएको छ नि त। अनि कोदो रोपाइ आमा त पसिनाले त हेर्नु साथीहरू, म कामै नगरिकन यहाँनिर घरमै पसिनै पसिना। अनि भाँडाकुँडा धुन यहाँनिर कुलोमा हो, कुलोको पनि एकदम सफा हो क्या साथीहरू, पिउन नि मिल्छ। खोलाबाट छङ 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 बग्दै आएको सफा एकदम। घाम म त त्यो म त घामले नै पोलेर मार्ने भयो। जहाँ गए पनि भात पकाउने काम पर्छ मेरो। जाडोमा त फेरि मजा आउँछ नि साथीहरू भात पकाउन, खाना पकाउन, आगो ताप्दै ताप्दै होइन। गर्मीमा हो क्या काल। अस्ति त्यो पानी पऱ्यो पऱ्यो पर्न जान्दैन, पानी पऱ्यो भने घाम लाग्यो भने यस्तै घाम लागिजान्छ। चामल केलाउँछु साथीहरू म चाहिँ। हेर्दै गर्नु होला है त, अहिले फेरि खेतालाहरूले देख्यो भने जहिले पनि फलानी चाहिँ मोबाइलै तेर्साएर होइन, काम पनि मेलोमा नै आउँदैन, मोबाइल तेर्साएर मात्रै बस्छ, अरूलाई चाहिँ खेताला बोलाउँछ भन्ने टाइपको हुन्छ कि। तर होइन, म नि त अब जाँड छानिदिने, उहाँहरूलाई तिर्खा लाग्छ पानी लगिदिने, जाँड छानिदिने, त्यस्तो त्यस्तो कामहरू गरिरहेको हुन्छ नि त साथीहरू। पसिनाले साथीहरू कम त होइन हौ। यहाँ चाहिँ तरकारी पाकिरहेको छ, यो चाहिँ भालेको मासु, लोकल भालेको मासु। तर परदेशी जिन्दगीमा यस्तै हो क्या, अब बनाए जस्तो मसला हुँदैन होइन, यही हुँदैन, हतार हतार।
लोकल मासु पाकिरहेछ, टक्कै उम्लिरहेछ। यो चाहिँ लगभग पाकिसक्यो। दुईजना कि तिनजनालाई मात्रै हो क्या, अनि अरूलाई चाहिँ खसीको मासु छ फेरि। अन्त खसीको मासुको लागि मैले मसला कुट्न लागेको छु। भालेको मासु भाले जिउँदै ल्याउनु भएको दाजुले, अनि आफैले फाँक हानेर र भुत्ला त्यता छ त्यता आफैले काटेर आफैले भाताल भुताल पारेर टक्कै पकाइरहेको छु। भाले चाहिँ ठुलै हो, मासु चाहिँ आधी उयो माथि झुन्डिरहेछ। अनि दुई तिनजना मात्रै हो नि त, अनि नखाने खसीको मासु नखाने मान्छेलाई मात्रै हो नि त, त्यही भएर कुटिरहेको छु। आमामा पसिना त भन्नुहुन्छ भन्नुहुन्छ, राम राम राम। अहिले यस्तो घाम लाग्छ, अहिले बेलुकाखेरि पुरै कत्रो पानी आउने बेर लाग्दैन। त्यही हो साथीहरू, यत्रो घाममा खेतालाहरू चाहिँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो दाईहरू बिउ काट्नु हुँदैछ। अनि माथि मेलो चाहिँ उहाँ गएर घुम ओरेर, यत्रो घाम छ नि त, गएर घुम ओरिरहनु भएको छ। गाह्रो छ नि त घाम त। उता चाहिँ छोपिसक्यो है साथीहरू, पिलिक्कै। अर्को तरकारी पाक्दैछ साथीहरू। आज चाहिँ कस्तो भयो भने अरू बेला त यसो ग्रेभी बनाएर दाल हुन्थ्यो होइन, आज हामीले कस्तो भयो भने दालै साथीहरू ल्याउन बिर्सेछ क्या घरदेखि, बुझ्नु भएन, गाह्रो हो क्या दाल बिना कसरी लिन जाऊँ भने थोरै टाढो होइन, निस्किनै 1 घन्टा लाग्छ। अनि आज यस्तै हल्का फुल्का झोल लाएर यहीसँग दाल छैन खाइदिनु पर्ने भन्ने सोच भइरहेछ। भान्सेमै हो, मैले त्यस्तै दिन्छु, अब के गर्नु त होइन, खानु परिहाल्यो नि। त्यही दालै ल्याउनु बिर्सेछौँ क्या हामीले चाहिँ होइन। पसिना त के भन्नु र, बलिन धारा। दुईजना चाहिँ फिल्म हेरेका हेरेछन्, घरिघरि त हावा। Off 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 off,
दिमाग नै खुस्किन्छ है।
यो के हो
उता कस्तो भाइ त कति मजाले खेल्दैछ हेर त। ए भाइ भन्नु नाना।
के लानु पर्ने हो, लानु पर्ने।
लु हेर्नु त जम्मा म आउँछ नि आफै डोको दुइटा छ त नि, ए तिनवटा त नि, हिजो एउटा सँग तिनवटा छ नि डोको, एउटा नाम जानु
साथीहरू? 3 भइसक्यो, 3:30 भइसक्यो।
हँ
के भन्नुभयो मैले?
झोला
3:30 भइसक्यो साथीहरू होइन।
मैले लिएर आउँछु। हँ होइन नि,
अनि सबै खेतालाहरू चाहिँ साथीहरू खानासाना खाइवरी गइसक्नु भएको छ खेताला।
हँ
अनि बहिनीहरू पनि गइसके, हामी मात्रै छौँ।
म आफै ल्याउँछु क्या अहिले भरै, म भरै ल्याउँछु आफै।
अनि बहिनी चाहिँ बिउ गोड्दैछिन् गोरु हेर्दै हेर्दै। हामी चाहिँ भर्खरै खाना खाइसकेको अनि एकछिन बसिरहेको छौँ। जानुपर्ने छ। मलाई चाहिँ एकदम बिरामी भइरहेको छु म चाहिँ, कस्तो भने अब भात धेर खाएपछि बिरामी त हुने भइगयो। त्यही माथि अब के भन्नु, त्यस्तै त्यस्तै भइरहेछ। अहिले चाहिँ धुमिरहेछ साथीहरू। आम्बो हरियाली भ्यू कति रमाइलो।
घामले लास्टै
लास्टै खुट्टाहरू यस्तो पोलेर यस्तो दुखेर
लास्टै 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 सुकाएको अवस्था छ आज एकदमसँगले मारी।
काम मात्रै सकियोस् न, काम मात्रै सकियोस् साथीहरू, यस्तो के भन्छ, काम मात्रै सकियोस्। अनि हुन त कति नै हामी काम गरिन्छ र यस्तो जहिले गरिँदैन। अब 1-2 महिना हो अलिक कामको सिजन भनेको, न मारामार जस्तै हो, नत्र त्यस्तरी खासै हुन्न, घाँस गोठालो त्यति हो नि त। अरू त कोदो रोपिसकेपछि चाहिँ ढुक्क आनन्द साथीहरू। त्यही हो। मेलो हिँड्नु भएको रोप्नु। खेतालाहरू पनि गए साथीहरू, बिचराले यत्रो घाममा काम गर्नुभन्दा पनि बिचरा खेताला बोलाउन, साथीभाइहरूलाई बोलाउन पनि, काम गर्नुभन्दा पनि यो आउन जानै टाढो के साथीहरू होइन। बिचराहरूलाई कति गाह्रो हुन्छ, के गर्नु, नगई नआइहुन्न उहाँहरूलाई पनि समस्या छ नि हौ साथीहरू, कम पीडा छ। म चाहिँ बिउ लिएर हिँडेको साथीहरू, एकछिन रोप्ने अनि आधी घन्टा जति अनि निक्लिनु पर्ने छ। हामी पनि अलिकति चारो पर दिदीहरूले कोमा माग्ने, पिँडालुको दाम्चा, मेरो ब्याग पनि धोएको छैन, मेलै छैन त कहाँ रोप्ने त नि। तर आजको मेलो चाहिँ यही हो, यत्रो टाढो। ए फर्किने, डोको पनि ल्याउनु पर्ने। आजको मेलो साथीहरू।
यहाँ त बोरा रोप्नेहरू चाहिला नि के।
ए अनि मेलो त छैनको रहेछ अनि।
मेलो पल्लो कटहरको खेतमा।
ए उ गर्नु भएको छ, जोत्नु भएको छ? ए साथीहरू आमो खोइ आमामामा के विधि घाम यस्तो कडा छ कि झ्याउकिरीहरू पनि कराउनु थाल्यो।
किल्लीले नाम्दै यहाँ
एकछिन रोपेर म नि डोको लिएर तपाईँहरू कतिखेर त जाउँ न आधी घन्टा जति रोपेर पल्लो बाटो अलिकति दाम्चा दिएछ भने दिइहालेछ, दिएन भने निक्लिजाने, त्यसै माग्नु पर्ला।
म नि आज अलि बेलामाथि जाने।
सघाउनु पनि चारो पनि दिनु, झनै पछिले सघाउनु भन् म ल्याउँछु नि, भन्छन् होला।
बिउ चाहिँ एकदम सही छ है।
ठिक्क ठिक्क घाममा रोप्ने खालको छ क्या, ठुलो ठुलो बिउ भने घाममा रोपेर सकिँदै सकिँदैन।
सकिँदै
बरु यतिको भएको भए मेरो माथि बारीमा म खनेर रोप्थेँ। यी हेर्नु त आमामा, हेर्नु त यी
यो त राम्रो छ नि।
छ्या,
त्यो पानीमा जोते पो त्यस्तै हुन्छ, म पानीमा त नजोतौँ होस् नि भन्नु।
त बिहोस भएर झन्डै मरिन नि, धन्न बाँचिराखेको छु कसो गर्दा
त्यो सुरुको त्यतिकै रहने हो, यो पनि जोतिनु त लगाएर रोप्नु पऱ्यो एक दुई बेला भएको
हुन्छ त। घाम छ साथीहरू हेर्नु न, बेलुकाको घाम पनि यस्तो कडक छ, कडक। गाह्रो पो छ त हौ। मेरो समस्या फेरि भिन्दै छ, अब कसरी घर पुग्ने होला। एउटा भाइ कोदाली त हुन्थ्यो होला हौ, मैले एउटा मात्रै ल्याएँ। चाँद तारो कति राम्रो माटो छ त नाना, यी फुसुसुवा,
यो हेर्दा मात्रै राम्रो हो।
ढुङ्गा पनि खासै छैन। छ्या यतिको नै भएको।
भन त यहाँको त राम्रै हो कि यो खनेर पो त्यसो पो रोप्नु सक्छ।
ए हेर्नु त, अनि यतिको भयो भने के लागि जोत्नु।
दुई चार यो जोतिसकेको पऱ्यो।
त्यो चाहिँ साथीहरू अलिकति थालिआएको झन् भिडियो बनाउनु तपाईँहरूले देखाउनै बिर्सेछ, अब के गर्नु साथीहरू होइन। लगभग कति 45 मिनट जति रोप्यौँ होला, अलिकति रोप्यौँ अनि लागेको घर अब घर पुग्न पर्छन्, टाइम त राख्नु पर्यो बचाएर, नत्र घरै पुगिन्न। उकालो निक्लिनु पर्ने हुन्छ, औ माथिल्लो ठुम्कीमा पुग्नुपर्ने हुन्छ। हामी चाहिँ कम गाह्रो छ साथीहरू, कम। अलिअलि सुके पनि चिरै चिरा पारे नि, खोस्रे खोस्रे गरेर फुर्रुवा रोप्नु खालको नि।
यो त मैले पहिला आफै रोप्थेँ नि, एक दिन बेलुकी मात्रै खेताला लगाएको त्यतिखेर
अनि घाम लाग्दाखेरि कति आनन्द, आनन्दको बिस्तारा।
बिहान अलिकति रोप्यो, बेलुका अलिकति रोप्यो।
अनि
ल गर्मी यस्तै
पिँडालु हो कि माने हो त नि यस्तो फेरि।
माने 4:30।
ठ्याक्कै 4:30 घरतिर लाग्नुपर्ने हो। बसै आउँदा जाँदा पनि वाक्क दिक्क बिचरा, के गर्नु त।
यस्तै छ जिन्दगी, भाँडाकुँडा यसरी
ला तपाईँको त ला भारी त नाना,
यस्तै हो, के गर्नु त नि।
म चारो दिएनन् भने म बोक्नु सघाउँछु, चारो दिएन त मेरै भारी हुन्छ।
त्यो बाक्लासँग यहाँ लटपट नबोक्ने, त्यो त हुँदै गरोस्।
तपाईँहरूको डोकै यस्तो के, म त बोक्नै जान्दिनँ। मेरो त यहीँ माथि नाम्लो छिराउँछु ठ्याक्क यहाँ माथि माथि।
बोक्दाखेरि माथि नै पुग्छ।
ओहो, म तपाईँहरूको त नाम्लो नै त, म त बोक्नै जान्दिनँ हो।
लु जाम, पानी चुह्यो तेरो न।
ल अनि स्यालले खाला राति सोलर पनि छ, डेक बजाउँदै बस्छ। हामी त गएको डेक बजाउँदै बस्नु।
जम्मा फलको पानीले मेरो हात भिजी गयो।
अनि उकालो लाग्यो साथीहरू, उकालो लाग्यो।
मस्त क्लबमा लागि है लागि उकालो।
यस्तो जिन्दगी कसको छ होला? मान्छेहरू दुःख दुःख भन्छ नि, के दुःख? यस्तो पो दुःख त। बिहानै आयो, बेलुकासम्म काम गऱ्यो घाममा टन्टलापुर, अनि गलेको बेला उकालो निस्क्यो। अहिलेको केटाकेटीहरू, अहिलेको मान्छेहरूको स्ट्रगल सङ्घर्ष कस्तो हुन्छ साथीहरू। नेट चलेन भने खतरा सङ्घर्ष उनीहरूलाई, दुःख, मतलब नङ भाँच्यो भने खतरा पीडा, बुझ्नुभयो नि तपाईँले?
साँच्ची नै अहिलेको अन्त पिरा।
अनि उनीहरूको नङ भाँचे यस्तो सर्लक सर्लकको हुन्छ नङ पालेर होइन, नङ भाँच्यो भने खतरा उनीहरूलाई पीडा टेन्सन। अब आफूलाई यस्तै काँस लागेर हागाङ हागाङ गर्दै हिँड्नु परेको छ, हामीलाई पीडा भएको छैन। बेलुकाको भ्यू जस्तो छ यो पुरा। यो उड्नेहरूलाई यो साङ्काली दुनमाहरूले नाना उसले नेपालीमा के भन्छ, लङपाला,
खोइ
साङ्काली डोङमा भन्छौँ हामी। पुरा उठ्दैछन्
के भन्नु
साङ्काली डोङमा।
मेन सिनिङाले
ल थुप्रो आजभोलि कोदो रोप्ने सिजन यस्तै आजको मेलो हेर्दा यति सानो छ,
होमवर्क थाहा।
त्यत्रो जनाले पनि आयु आयु
पहिला त म पनि बेलामा निकै थकाइ मार्नु पऱ्यो।
थकाइ मार्नु र अहिले राति पुगिन्छ पुगिँदैन, के थकाइ मार्नु। साथीहरू हेर्नु न, भान्जा भान्जीहरूले कति रहर गरेर यहाँ पानी आइरहन्छ नि त। अनि हेर्नु न, यस्तो सानो कान्ला कान्ला बनाएर तिन कान्ला बनाएर धान रोपेको क्या। यो सायद
मासु चाहिँ प्लिक्ने नि क्या, मासु बोरा मासु चाहिँ प्लिक
ऊ बोडी हाम्रैबाट सायद बिउलेको हो क्या हो।
हाम्रो
कति मजाले रोपेर कति रहर गरेर रोपेको त नि, यता कोदो रोपेर यति रहर गरेर बिचराहरूले धान रोपेको। यो पाइप चाहिँ हामीले खाँदै गरेको साथीहरू, पर मेलोमा आउँदाखेरि खाँदै गरेको, तर अहिले चाहिँ टाढो आउनु अनि खाएका छैनौँ। यहाँ धान छ है, दुई कान्ला तिन कान्ला केटाकेटीले। अनि कति गाउँघरमा साथीहरू खेल्ने, त्यो खेलेको नि त साथीहरू, बच्चाहरूले नानीहरूले भान्जा भान्जीहरूले खेलेको हो नि त खासमा उनीहरूले त। तर हाम्रो गाउँघरमा त केटाकेटीहरूले नानी बाबुहरूले खेल्दाखेरि पनि त्यस्तो उपलब्धि पो हुन्छ त, त्यहाँ धान फलिहाल्छ। देख्नुभयो साथीहरू, गाउँघर र सहर बजारमा कति डिफ्रेन्ट अलिकति कस्तो हुन्छ भने, अब हुन त के भनिराख्नु र, तर भन्न मन लागेको कुरा सहर बजारमा चाहिँ अलिकति फरवर्ड भइन्छ, बोलीचाली अलिक बाठो भइन्छ भन्ने हाम्रोतिर चाहिँ भन्ने चलन छ। गाउँघरमा चाहिँ खासै अब त्यस्तो भइँदैन भन्ने हो, तर गाउँघर कहाँ कहाँ कुना काप्चाको मान्छेहरूले, दुर्गम दुर्गम ठाउँको मान्छेहरूले कहाँ कहाँ के के गरिसके भन्ने कुरा मात्रै हो।
मेरो साह्रै
कोची कोची बनाऊ कोची मजा पाउने कि ठुलो उन्नी सापे चाहिँ नि मकै साथीहरू हामी चाहिँ तेर्सो आएर पनि दिदीहरूको घरमा एकछिन बस्यौँ। अनि निक्लेको। यो चाहिँ सबै सिमल तरुलको घारी हो साथीहरू दिदीहरूको। अनि पिँडालु, यो पिँडालु घारीमा चाहिँ किन पसिरहेको छु म भने अलिकति चारो मागेको थिएँ नि त मैले, दिनुभएको थियो नि चारो निकाल्नु पऱ्यो भनेर। उहाँहरू कति धेरै मेहनत हेर्नु न, आम्बो टक्कैसँग यहाँ पिँडालुको चारो निकाल्ने ठुलो डोको झ्याम्टोहरू चाहिँ यहाँ छ, पुग्नुपर्ने हो माथि। साथीहरू ल एकछिनमा पिँडालुको पत्ता निकाल्छु, गाह्रो गाह्रो हो पिँडालु निकालेको साथीहरू होइन। अनि मान्छेलाई यसरी निकालेर लैजाऊ न भनेर पनि हुन्छ साथीहरू, यसरी निकाल्छ नि अब अनि मार्दैन नि त साथीहरू। मेरो आजको भिडियो चाहिँ साथीहरू यस्तै भयो कि हेर्नु न, हतार छ, अब घर जानुपर्ने छ छिटो। मेरो आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हेरिसकेपछि चाहिँ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नु होला। अनि अब भारी लाउने होइन, उकालो चुइक्का चुइँ निक्लिने हो, बास बस्न मात्रै पुगिन्छ, टर्च बालेर पुगिन्छ साथीहरू होइन। सो त्यही हो, माया गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई।